सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू एवं शिक्षक शिक्षिका मित्रहरूमा म गजाधर केसीको नमस्कार। विद्यार्थी भाइबहिनीहरू एवं शिक्षक शिक्षिका मित्रहरू, आज म यहाँहरूमाझ कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गतको एकाइ 1 वैज्ञानिक अध्ययन यानि कि साइन्टिफिक स्टडी भन्ने पाठका केही महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू लिएर उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरू एवं शिक्षक शिक्षिका मित्रहरू, अब समयलाई कति पनि खेर नफालिकन म विषयवस्तुमा प्रवेश गर्दैछु। वैज्ञानिक अध्ययन भन्ने पाठमा सोध्न सकिने बहुवैकल्पिक प्रश्नहरू मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। अब स्क्रिनमा हेर्दै जाउँ। म विद्यार्थी भाइबहिनीहरूमाझ सही उत्तर मात्रै प्रस्तुत गर्नेछु र स्क्रिनमा यहाँहरूले सबै विकल्पहरू देख्न सक्नुहुनेछ। सबैभन्दा पहिले प्रश्न नम्बर 1, स्वतन्त्र चर भनेको के हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, परीक्षणका बेला परिवर्तन हुने चर। है, परीक्षणका बेला परिवर्तन हुन्छ भनेर मैले यहाँ विकल्पमा लेखेको छु। यहाँले कसरी बुझ्नु पर्यो भने परीक्षणका बेलामा जुन चरलाई परिवर्तन गरिन्छ त्यसलाई हामी स्वतन्त्र चर भनेर भन्छौँ। त्यस्तै गरेर प्रश्न नम्बर 2, आश्रित चर भनेको के हो? आश्रित चर भनेको के हो? परीक्षणका बेलामा अर्को चरमा निर्भर रहने चरलाई हामी के भन्छौँ? आश्रित चर भन्छौँ। त्यसकारण यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, परीक्षणका बेला अर्को चरमा निर्भर रहने चर। है, परीक्षणको बेलामा अर्को चरमा निर्भर रहने आश्रित चर भनेको अर्को चरमा निर्भर रहन्छ, हैन। स्वतन्त्र चर भनेको के हो त फेरि भन्दाखेरि हामीले नै परिवर्तन गर्छौँ, हैन। हामीले परिवर्तन गर्ने चर परीक्षणका बेला परिवर्तन गरिन्छ अथवा परिवर्तन हुन्छ, हामीबाट गरिन्छ भन्न खोजेको यो है। यहाँ केही लेख्दाखेरि केही समस्या यहाँहरूले फिल गर्नुभएको हुनसक्छ। हामीबाट गरिने परिवर्तन, हैन, परीक्षणका बेलामा हामीले गर्ने परिवर्तन जुन चरमा परिवर्तन गर्छौँ त्यसलाई हामी स्वतन्त्र चर भन्छौँ। आश्रित चर भनेको चाहिँ के हो त भने हामीले जब स्वतन्त्र चरमा परिवर्तन ल्याउँछौँ त्यसपछि आफसे आफ त्यसमा परिवर्तन हुन्छ, त्यो हो आश्रित चर। है, परीक्षणका बेलामा अर्को चरमा निर्भर रहने यानि कि स्वतन्त्र चरमा निर्भर रहने चर भयो। अब प्रश्न नम्बर 3 मा जाउँ। कुन चरलाई दायाँ चर भनिन्छ? यानि कि हामीले समीकरण लेख्दाखेरि दायाँतिर लेखिने चरलाई हामीले दायाँ चर भनेर भन्छौँ। कुन चरलाई दायाँ चर भनिन्छ भन्दाखेरि स्वतन्त्र चरलाई दायाँ चर भनिन्छ। है, स्वतन्त्र चरलाई दायाँ चर भनिन्छ किनभने स्वतन्त्र चरलाई परिवर्तन गर्यो भने आश्रित चरमा परिवर्तन हुन्छ। हो, जुन चिजलाई परिवर्तन गरिन्छ त्यसलाई समीकरणको दायाँपट्टि राखिन्छ, त्यसलाई हामी स्वतन्त्र चर भनेर भन्छौँ, दायाँपट्टि राखिन्छ। र जुन चर हामीले स्वतन्त्र चरलाई परिवर्तन ल्याउँदाखेरि जुन चरमा परिवर्तन आउँछ त्यसलाई चाहिँ हामी आश्रित चर भन्छौँ, त्यसलाई बायाँतिर राखिन्छ। त्यही भएर बायाँ चर भन्यो भने आश्रित चर, दायाँ चर भन्यो भने स्वतन्त्र चर भन्ने कुरा बुझ्नुपर्छ। प्रश्न नम्बर 4, लुमिनस इन्टेन्सिटीको एसआई एकाइ कुन हो? विद्यार्थी भाइ बहिनीहरू, लुमिनस इन्टेन्सिटी यानि कि प्रकाशको तीव्रताको एसआई युनिट के हो त? क्यान्डेला हो। है, त्यसकारणले यसको अप्सन नम्बर ए सही उत्तर रहेको छ। प्रश्न नम्बर 5, स्वतन्त्र अस्तित्व भएका एकाइलाई के भनिन्छ? स्वतन्त्र अस्तित्व यानि कि अरू एकाइमा भर नपर्ने एकाइहरूलाई हामी के भन्छौँ त भन्दाखेरि आधारभूत एकाइ भनेर भन्छौँ। त्यसकारण यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। प्रश्न नम्बर 6, एसआई एकाइमा कतिवटा आधारभूत परिमाण हुन्छन्? एसआई एकाइमा कतिवटा आधारभूत परिमाण हुन्छन् त भन्दाखेरि एसआई एकाइमा 7वटा आधारभूत परिमाण हुन्छन्। हामीले अहिलेसम्म कक्षा 10 मा आउँदाखेरिसम्म पढ्ने भनेको के हो त? 7वटा आधारभूत एकाइहरू पढ्छौँ, 7वटा आधारभूत परिमाणहरू पढ्छौँ। है, एकाइहरू चाहिँ 7 भन्दा बढी हुन सक्छ किनभने एसआई एकाइ चाहिँ 7वटा हुने भयो, हैन। तर अन्य एकाइ भनेको त जस्तै आधारभूत परिमाण लम्बाइको एकाइ मिटर पनि के हो त? आधारभूत एकाइ हो, सेन्टिमिटर पनि आधारभूत एकाइ हो। तर एसआई एकाइ चाहिँ कतिवटा हुन्छ? 7वटा नै हुन्छ, हैन। र यसको सही उत्तर रहेको छ सी। प्रश्न नम्बर 7, तलका मध्ये कुन आधारभूत एकाइ हो?
तलका मध्ये कुन आधारभूत एकाइ हो? यहाँहरूमध्ये जसलाई सातवटै आधारभूत एकाइको नाम आउँछ उहाँहरूले फ्याट्ट भन्न सक्नुहुन्छ। यसको सही जवाफ हो किलोग्राम, यानि कि अप्सन नम्बर सी। त्यस्तै गरेर प्रश्न नम्बर 8, दिइएका मध्ये कुन भौतिक परिमाणको एकाइ मिटर पर सेकेन्ड हुन्छ? मिटर प्रति सेकेन्ड, मिटर माथि छ, सेकेन्ड तल छ। गति भेलोसिटी अथवा स्पिडको एकाइ हुन सक्छ मिटर प्रति सेकेन्ड, तर यहाँ दिएको अप्सनमा चाहिँ स्पिड दिएको छैन, भेलोसिटी मात्रै दिएको छ, गति मात्रै दिएको छ। त्यसकारण यसको सही जवाफ रहेको छ अप्सन नम्बर बी गति। त्यस्तै गरेर अब हामी जाउँ 9 नम्बरमा। 9 नम्बर, तलका मध्ये कुन चाहिँ तत्जन्य एकाइ हो? है, क्यान्डेला पनि आधारभूत एकाइ हो, यो प्रकाशको तीव्रताको आधारभूत एकाइ हो। एम्पियर आधारभूत एकाइ हो, यो चाहिँ करेन्टको धारा, विद्युत धाराको आधारभूत एकाइ हो। जुल चाहिँ के हो त? तत्जन्य एकाइ हो, किनभने जुल के को एकाइ हो? वर्कको, कार्य अथवा शक्तिको एकाइ जुल हो। त्यसकारणले यो कार्य तत्जन्य भौतिक परिमाण भएको हुनाले गर्दाखेरि कार्यको एकाइ जुल पनि के हो त? तत्जन्य एकाइ हो। किलोग्राम के हो त? आधारभूत एकाइ हो। त्यसकारण यसको सही जवाफ रहेको छ अप्सन नम्बर सी जुल। प्रश्न नम्बर 10, तलका मध्ये कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटन तत्जन्य एकाइ जनाउँछ? हैन, यहाँ दिएको केही आधारभूत एकाइहरूको समूह छ जसले बलको एकाइ न्युटन जनाउँछ। न्युटन के हो त? तत्जन्य एकाइ हो। बलको एकाइ न्युटन। यसको लागि हामीले सम्झिनु पर्यो बल F equal to M into A, mass into acceleration, पिण्ड इन्टु प्रवेग। पिण्डको एकाइ किलोग्राम हो। यहाँ सबैको अगाडि किलोग्राम छ, किलोग्राम छ, किलोग्राम छ, सबैमा पिण्डको कुरा मिलेको छ। पिण्ड इन्टु के त? प्रवेग हो। प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। किलोग्राम छ, यहाँ मिटर पर सेकेन्ड स्क्वायर हुनुपर्ने, metre square per second square छ, यो पनि गलत भयो। मिटर पर सेकेन्ड स्क्वायर छ, यो चाहिँ के भयो त? सही जवाफ भयो। तर हामीले अरू अप्सनहरू पनि हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि झुक्क्याउने गरी गलत अप्सनहरू झुक्क्याउने गरी पनि दिएको हुनसक्छ, प्रश्न गलत पनि हुनसक्छ है। त्यस्तै गरेर सीमा हेरौँ, kilogram per second square metre square भनिसकेपछि यो प्रवेगको भएन, यहाँ मिटर पर सेकेन्ड तर पर सेकेन्ड पर स्क्वायर छ, यहाँ पावर -2 भएको कारणले गर्दाखेरि के भयो त? डी पनि सही जवाफ हुन सकेन। यसको सही उत्तर हो option number B, kilogram metre per second square. अब जाउँ प्रश्न नम्बर 11, तलका मध्ये कुन आश्रित चर हो? यहाँ धेरै चरहरू छन्, 1 2 3 4वटा चरहरू दिएका छन्। यो मध्ये को आश्रित चर हो? पहिला त हामीले बुझ्नु पर्यो आश्रित चर भनेको के हो। आश्रित चर भनेको त्यस्तो चर हो जो चाहिँ हामीले कुनै प्रयोग गर्ने बेलामा हामीले परिवर्तन गर्दैनौँ, तर चाहिँ हामीले परिवर्तन गर्ने चरमा आधारित हुन्छ। हामीले परिवर्तन गर्ने चरमा आधारित भएर आश्रित चरमा परिवर्तन हुने गर्छ। यानि कि हामीले परिवर्तन नगर्ने तर प्रयोग गर्ने क्रममा चाहिँ परिवर्तन हुने चरलाई हामी के भन्छौँ? आश्रित चर भनेर भन्छौँ। अब यहाँ हेरौँ, हामीले प्रयोग नगर्ने भनेर मैले अघि नै भनिसकेको छु। हामीले परिवर्तन गर्नुपर्छ भनेपछि ए र बी दुईटा होइनन् भन्ने कुरा कन्फर्म भइसक्यो हैन। हामीले परिवर्तन गर्नु पर्दैन, हामीले परिवर्तन गर्नु नपर्ने भएको हुनाले सी अथवा डी मध्ये एउटा हुन सक्छ आश्रित चर। अब फेरि ठाडोबाट हेरौँ, प्रयोगका क्रममा परिवर्तन हुन्छ। आश्रित चर त फेरि के हुन्छ त? प्रयोग गर्ने क्रममा के हुन्छ त? परिवर्तन हुन्छ। त्यसकारणले सी चाहिँ के हो त? आश्रित चर हो। अब प्रयोगका क्रममा परिवर्तन हुँदैन, प्रयोगका क्रममा पनि परिवर्तन नहुने, हामीले पनि परिवर्तन गर्नु नपर्ने भनेको त यो के हो त? यो त के हो त? यो हामीले लक गरेर राख्ने हैन, यानि कि नियन्त्रित चर हो यो चाहिँ हो। भनेपछि यो सी चाहिँ के हो त? आश्रित चर हो। अब यहाँ दिएको अप्सनमा कहाँ चाहिँ सी छ त? है, अप्सन बीमा चाहिँ सी लेखेको हुनाले गर्दाखेरि यसको सही जवाफ के हो त? अप्सन नम्बर बी हो है। यो प्रश्नले अलिकति झुक्क्याउन खोजेको छ, हेर्नुहोस् है। अप्सन नम्बर बीमा चाहिँ सी दिएको छ र यो तालिकामा सी चाहिँ के हो त? आश्रित चर हो। सी आश्रित चर हो, तर अप्सन चाहिँ बीमा दिएको छ, त्यसकारणले हामीले यसको सही जवाफ बीलाई मान्नुपर्ने हुन्छ। फेरि झुकिएर हतार हतारमा यो हेरेर यहाँ सी छ, अप्सन सी भनेर सिधै सी लेख्यो भने गलत जवाफ हुन सक्छ हैन, गलत जवाफ हुन सक्छ होइन, यो गलत जवाफ नै हुने भयो, किनभने अप्सन सीमा त बी छ, बी त होइन हैन, अप्सन बीमा चाहिँ सी छ हो। सी जहाँ छ त्यो चाहिँ हाम्रो सही जवाफ हो। सी भन्ने आश्रित चर हो। यो सी भन्ने चिज कुनमा छ त? बीमा छ। त्यसकारण बी के हो त? सही जवाफ भयो। अब जाउँ प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा आर्या भन्ने एकजना केटी छिन्। आर्याले भन्छन् प्रयोगमा धेरै चरहरू हुन्छन्। आर्याले के भन्छन् भन्दाखेरि कुनै पनि प्रयोग गर्दाखेरि त्यहाँ धेरै चरहरू हुन्छन् भनेर भन्छन्। अनि एलीले भन्छन् एक प्रयोगमा धेरै नियन्त्रित चर हुन्छन्, हैन। एलीले फेरि के भन्छन् त भन्दाखेरि एउटा प्रयोग गर्दाखेरि धेरै चरहरूलाई नियन्त्रण गर्नुपर्ने स्थिति हुन्छ भनेर भन्छन्, हैन। त्यसपछि इभाले जवाफ दिन्छन् प्रयोग गर्दाखेरि प्रयोगमा एउटा मात्र आश्रित चर र एउटा मात्र स्वतन्त्र चर हुन्छ भनेर भन्छन्। सुन्नुहोस् है, अब पहिला उहाँहरूले भनेको कुराहरू सही छ कि गलत छ भन्नेतिर सोचौँ। प्रयोगमा धेरै चरहरू हुन्छन्, ठिक छ। हामीले प्रयोग गर्दाखेरि हामीले गर्ने प्रयोगमा धेरै चरहरू हुन सक्छन्, हुन्छन् नै, हैन त। अनि यो पनि सही कुरा हो। एडीले भन्छन् एक प्रयोगमा धेरै नियन्त्रित चर हुन्छन्, हैन। कुनै पनि प्रयोग गर्दाखेरि हामीले धेरै चरहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। जस्तै 5वटा चरहरू छन् भनेदेखि हामीले 3वटा चरहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ र एउटा चरलाई चाहिँ आश्रित चर बनाउनु पर्छ, जो हामीले पत्ता लगाउनु पर्ने चर हो। एउटा चर चाहिँ स्वतन्त्र चर हुन्छ, हैन, जो चाहिँ कजको रूपमा हुन्छ, हैन। स्वतन्त्र चरको कारणले आश्रित चरमा परिवर्तन आउँछ। त्यसकारणले एउटा चरलाई हामीले स्वतन्त्र चर बनाउनु पर्छ। जस्तै बिरुवामा पानी हाल्दाखेरि के फरक पर्छ भन्ने कुरा हामीले अध्ययन गर्न खोजिराखेका छौँ भनेदेखि बिरुवालाई उस्तै खाले सूर्यको प्रकाश पर्ने ठाउँमा राख्नु पर्यो, मल पनि उस्तै प्रकारले राखेको हुनु पर्यो, हैन। त्यसपछि एकै प्रकारको बिउहरू चाहिँ रोपेको हुनु पर्यो त्यो बिरुवा उमार्नको लागि। सबै चिजहरूलाई कन्स्ट्यान्ट राख्नु पर्यो। तर दुईटा चिज, सबै चिजहरूलाई कन्स्ट्यान्ट यानि कि नियन्त्रित गरेर राख्नु पर्यो, तर दुईटा चरहरूलाई मात्रै हामीले चाहिँ चलाउन सक्छौँ। एउटा चर हामीले पानी राख्ने, हैन, हामीले राख्ने पानी कति पानी राख्छौँ, पानीको मात्रा चाहिँ स्वतन्त्र चर भयो, हामीले परिवर्तन गर्ने, हैन। अनि पानीको मात्रा राखे अनुसार बिरुवा चाहिँ कतिको बढ्छ भन्ने कुरा जुन चेक गरिन्छ, बिरुवाको वृद्धि विकास चाहिँ के हुन्छ त? आश्रित चर हुन्छ, हैन। यस कारणले गर्दाखेरि एउटा प्रयोगमा अरू धेरै चिजहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। आश्रित चर, एउटा आश्रित चर र एउटा स्वतन्त्र चर बाहेक सबैलाई हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसकारण एउटा प्रयोगमा एकभन्दा धेरै नियन्त्रित चरहरू हुन्छन्। त्यस्तै गरेर इभाले भन्छन्, यो कुरा पनि ठिक छ है त, एडीले भनेको कुरा पनि। अनि इभाले भन्छन् प्रयोगमा एउटा मात्र आश्रित चर र केवल एक स्वतन्त्र चर हुन्छ। यो कुरा त मैले भर्खर अगाडि नै भनिसकेँ, हैन। प्रयोग गर्दाखेरि त एउटा मात्र आश्रित चर हुन्छ जुन हामीले पत्ता लगाउन खोजिराखेका हुन्छौँ, र एउटालाई चाहिँ हामी स्वतन्त्र चर बनाउँछौँ जुन चाहिँ हामीले परिवर्तन गर्छौँ, चेन्ज गर्छौँ। र त्यो स्वतन्त्र चरमा हामीले चेन्ज ल्याउँदाखेरि, परिवर्तन ल्याउँदाखेरि अर्को चरमा हामीले पत्ता लगाउन खोजेको चर जुन छ त्यो चरमा कस्तो परिवर्तन हुन्छ भन्ने कुरा चेक गरिन्छ। त्यसकारणले पत्ता लगाउन खोजेको चर आश्रित चर त्यो पनि एउटा मात्र हुन्छ, हामीले परिवर्तन गर्ने चर स्वतन्त्र चर त्यो पनि एउटा मात्र हुन्छ। भनेपछि तिनैजनाले भनेका कुराहरू के छन् त? सही छन्। अब को सही वा गलत छ भनेपछि तिनैजनाको कुरा सही छ भन्ने अप्सन चाहिँ सही जवाफ हो है त। आर्या सही छिन् तर एली र इभा गलत छन् भने यो दुईटालाई गलत भन्यो, त्यसकारणले अप्सन ए रङ। एली सही छिन् तर आर्या र इभा गलत छन् भनेको छ, यहाँ पनि आर्या र इभालाई गलत भन्यो, त्यसकारणले यो रङ, यो जवाफै रङ भयो। अप्सन सी आर्या, एली र इभा सबै सही छन् भनेपछि अप्सन सी के भयो त? सही जवाफ भयो। इभा सही छिन् तर आर्या र एली गलत छन्, फेरि अरू दुईटालाई गलत भने, जबकि हामीले अघि नै अध्ययन गरिसक्यौँ यो तीनवटैले भनेको कुराहरू सही छन्। त्यसकारणले आर्या, एली र इभा सबै सही छन्। अप्सन नम्बर सी के हो त? सही जवाफ हो। अब जाउँ प्रश्न नम्बर 13, बी कुन प्रकारको चर हो? यहाँ एउटा तालिका दिएको छ, चरहरूको लिस्ट दिएको छ, बिचमा चर दिएको छ, चरबाट दायाँपट्टि चाहिँ हामीले परिवर्तन गर्नुपर्नेवाला चर दिएको छ, यो बी हो। अनि चरको बायाँपट्टि चाहिँ हामीले परिवर्तन गर्नु नपर्ने चर हो जुन चाहिँ ए हो, हैन त। हामी त बीतिर जानु पर्यो किनभने प्रश्नले बीलाई सोधेको छ। बी हामीले परिवर्तन गर्नुपर्ने चर भनेपछि हामीले जुनसुकै प्रयोग गर्दाखेरि पनि जुन चरलाई हामीले परिवर्तन गर्छौँ त्यसलाई हामी के भन्छौँ? स्वतन्त्र चर भन्छौँ, हैन। त्यस कारणले गर्दाखेरि बी के हो त? स्वतन्त्र चर हो। स्वतन्त्र चर अप्सन नम्बर बीमा छ, यसको सही उत्तर अप्सन नम्बर बी हो। अब जाउँ 14 नम्बरमा। 14 नम्बरमा के छ त भन्दाखेरि तलका मध्ये कुन तत्त्वजन्य एकाइ हो? है, तलका मध्ये कुन तत्त्वजन्य एकाइ हो? मिटर यो आधारभूत एकाइ हो किनभने लम्बाइको एकाइ हो। केजी किलोग्राम यो पिण्डको एकाइ हो, यो पनि आधारभूत एकाइ हो। न्युटन बलको एकाइ हो, त्यसकारणले न्युटन के हो त? तत्त्वजन्य एकाइ हो। सेकेन्ड समयको एकाइ हो, यो आधारभूत एकाइ हो। त्यसकारण यहाँ मध्ये तत्त्वजन्य एकाइ एउटा मात्र छ, त्यो हो न्युटन। न्युटन अप्सन नम्बर सीमा छ, त्यसकारणले यसको सही जवाफ रहेको छ अप्सन नम्बर सी। अब जाउँ 15 नम्बर, आधारभूत एकाइ भन्नाले के बुझिन्छ? आधारभूत एकाइ भन्नाले के बुझिन्छ? अप्सन नम्बर ए स्वतन्त्र अस्तित्व भएका एकाइ, यानि कि अरू कुनै पनि एकाइमा भर नपर्ने एकाइ, हैन। अप्सन बीले भन्छ अरूमा निर्भर एकाइ, अरूमा निर्भर भयो भनेदेखि त्यो तत्जन्य एकाइ भइहाल्यो। स्थानीय एकाइ भनेको आधारभूत पनि हुनसक्छ, तत्जन्य पनि हुनसक्छ। जस्तै हामीले क्षेत्रफल नाप्दैछौँ भने त्यो तत्जन्य हुनसक्छ, लम्बाइ नाप्दैछौँ भने आधारभूत हुनसक्छ, हैन। त्यस्तै गरेर स्ट्यान्डर्ड एकाइ भनेको छ। स्ट्यान्डर्ड एकाइ भनेको चाहिँ के हो त फेरि भन्दाखेरि आधारभूत एकाइ, स्ट्यान्डर्ड एकाइ आधारभूत पनि हुनसक्छ अथवा तत्जन्य पनि हुनसक्छ, हैन। किनभनेदेखि स्ट्यान्डर्ड भनेको सर्वमान्य हो, सबैले मानेको एकाइ हो, सबैले मिटर स्क्वायरलाई पनि मान्छ, त्यो क्षेत्रफल भयो, त्यो तत्जन्य एकाइ भयो, हैन। अनि सबैले मान्ने एकाइ भनेको मिटर पनि हो, त्यो के भयो त? आधारभूत एकाइ भयो। त्यसकारणले आधारभूत एकाइको सही जवाफ भनेको अप्सन नम्बर ए स्वतन्त्र अस्तित्व भएको एकाइ हो, है त। अब प्रश्न नम्बर 17 मा जाउँ। बलको एसआई एकाइ के हो? बल, फोर्स, बलको एसआई एकाइ के हो त? बलको एसआई एकाइ हो न्युटन। बललाई न्युटन एकाइमा नापिन्छ। अप्सन नम्बर ए यसको सही उत्तर। बलमा संलग्न आधारभूत एकाइ के के हुन्? है, बलमा संलग्न आधारभूत एकाइ, बलमा संलग्न आधारभूत एकाइ। पहिलो कुरा त यहाँ आधारभूत एकाइ भनेर सोधिसकेपछि न्युटन आधारभूत एकाइ होइन, त्यसकारण यसमा धेरै दिमाग खर्च गर्नु परेन। न्युटन र मिटर, यहाँ न्युटन आधारभूत एकाइ छैन, त्यसकारणले अप्सन सी पनि सही जवाफ होइन। अप्सन डीमा सेकेन्ड र मिटर छ, अप्सन एमा केजी मिटर र सेकेन्ड छ। यो दुईटा मध्ये एउटा हुनसक्छ भनेर पहिले हामीले गेस गर्नुपर्छ। त्यसपछि अब न्युटन सम्झिनुहोस्, न्युटन भनेको बल, बल भनेको F, F equal to MA, mass into acceleration, mass भनेको पिण्ड, पिण्डको एकाइ किलोग्राम हुन्छ। यहाँ सेकेन्ड र मिटर दिएको छ, जबकि बलको एकाइमा फोर्समा मास इन्टु एक्सेलरेसन, पिण्ड इन्टु प्रवेग भन्ने सूत्र छ भने पिण्डको एकाइ किलोग्राम त यसमा डीमा छैन, पिण्डको एकाइ किलोग्राम एमा छ, हैन। अनि प्रवेगको एकाइ मिटर प्रति सेकेन्ड स्क्वायर हो, भनेपछि केजी पनि छ, मिटर पनि छ, सेकेन्ड पनि छ बलको एकाइमा, त्यसकारणले यसको सही अप्सन हो अप्सन नम्बर ए। अब प्रश्न नम्बर 19 मा जाउँ। सेकेन्ड कुन प्रकारको एकाइ हो? यसको सही उत्तर हो आधारभूत एकाइ। सेकेन्ड के हो त? आधारभूत एकाइ हो, अप्सन नम्बर बी। अब प्रश्न नम्बर 20, कुन चरलाई वाई चर पनि भनिन्छ? यानि कि वाई एक्सिसमा लेखिने चर भएको हुनाले वाई चर भनेर भनिन्छ। हामीले ग्राफ प्लट गर्दाखेरि एक्स एक्सिसमा स्वतन्त्र चरलाई अनि वाई एक्सिसमा आश्रित चरलाई लेख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि वाई चर भनेर वाई एक्सिसमा लेखिने चरलाई वाई चर भनिन्छ। वाई एक्सिसमा लेखिने चर कुन हो त? आश्रित चर हो। अप्सन नम्बर डी यसको सही जवाफ। अब जाउँ प्रश्न नम्बर 21। तलका मध्ये कुनलाई आधारभूत एकाइ भनिन्छ? आधारभूत एकाइ, है, आधारभूत एकाइ भनेपछि वर्गमिटर यो क्षेत्रफलको एकाइ भयो, त्यो आधारभूत हुने कुरा भएन। वाट पावरको सामर्थ्यको एकाइ हो, त्यसको पनि त्यो पनि आधारभूत एकाइ भएन, किनभने सामर्थ्य तत्जन्य भौतिक परिमाण हो, हैन। त्यस्तै गरेर जुल, जुल के हो त? बलको अथवा चाहिँ शक्तिको एकाइ हो। जुल भनेपछि शक्ति, बल तिनीहरू तत्जन्य भौतिक परिमाण भएको हुनाले त्यसको एकाइ तत्जन्य एकाइ हुन्छ। तर यहाँ आधारभूत एकाइ खोजेको छ, केल्भिन के हो त? आधारभूत एकाइ हो। यति धेरै सोच्नै पर्दैन, सातवटा आधारभूत एकाइको नाम यहाँहरूले घोक्नै पर्छ। त्यस कारणले यहाँ हेर्नुहोस्, त्यही केल्भिन एउटा के हो त? आधारभूत एकाइ हो। अप्सन नम्बर डी यसको सही उत्तर। प्रश्न नम्बर 22, विस्थापन र समयको अनुपात कुन प्रकारको भौतिक मात्रा हो? विस्थापन भनेको डिस्प्लेसमेन्ट र टाइमको अनुपात, यानि कि विस्थापन अपन समय कुन प्रकारको भौतिक परिमाण हो? विस्थापन अपन समय, है, विस्थापन अपन समय, विस्थापन डिस्प्लेसमेन्ट अपन टाइम कुन प्रकार सोधेको छ यहाँ, है, को भौतिक परिमाण हो? वेग, है, वेग, स्पिड, वेग, वेगको सूत्र चाहिँ दूरी अपन समय हो, हैन। तर वेग त प्रकार होइन नि त, भौतिक परिमाणको प्रकार होइन नि त। गति, गतिको सूत्र भनेको विस्थापन र समयको अनुपातलाई गति भनिन्छ हैन। विस्थापन अपन समय नै गति हो, बुझ्नुभयो? विस्थापन अपन समय नै गति हो। तर चाहिँ विस्थापन अपन समयको अनुपात जुन छ, यसको विस्थापन अपन समय जुन छ त्यो कस्तो प्रकारको भौतिक परिमाण, भौतिक परिमाणको प्रकार सोधेको हुनाले, भौतिक मात्राको प्रकार सोधेको हुनाले अब हामीले बीलाई सही उत्तर भन्न सक्दैनौँ। यो विस्थापन मिटर हुन्छ, विस्थापनको एसआई एकाइ, अनि समयको एसआई एकाइ समय सेकेन्ड हुन्छ। मिटर अपन सेकेन्ड दुईवटा आधारभूत एकाइ मिलेर बनेको हुनाले यो विस्थापन र समयको अनुपात जुन भौतिक परिमाणलाई जनाउँछ त्यो गतिलाई जनाउँछ। त्यो गतिलाई जनाउने कस्तो प्रकारको मात्रा हो त भन्दाखेरि तत्त्वजन्य मात्रा हो। यसको सही जवाफ हो प्रश्न नम्बर डी। अब जाउँ 23 नम्बर, समयको एसआई एकाइ के हो? समयको एसआई एकाइ सेकेन्ड हो। यसमा धेरै समय खेरफाल नै भएन। अप्सन नम्बर बी यसको सही उत्तर। अब जाउँ प्रश्न नम्बर 24, किन पर सेकेन्ड एक तत्त्वजन्य एकाइ हो? एकदम महत्त्वपूर्ण प्रश्न है विद्यार्थी भाइ बहिनीहरू। यसमा सेकेन्ड मात्रै तपाईहरूले देख्नुहुन्छ हो, पर सेकेन्ड यानि कि 1 अपन सेकेन्ड छ नि त पर सेकेन्ड हैन। पर सेकेन्ड कसरी तत्जन्य एकाइ भयो भनेर सोध्न खोजेको छ है। हेर्नुहोस् है, पर सेकेन्ड 1 अपन सेकेन्ड हो, सेकेन्ड मात्रै छ, त्यस कारणले यो आधारभूत हो भन्ने हामीलाई लाग्न सक्छ है त। Okay, option number A second समयको एकाइ हो, समय तत्त्वजन्य मात्रा हो। कुरा मिले त? मिलेन, समय तत्जन्य मात्रा होइन। बी यो अन्य एकाइबाट स्वतन्त्र छ, अन्य एकाइबाट स्वतन्त्र यो छैन हैन। पर सेकेन्ड भनेको सेकेन्ड होइन नि त, पर सेकेन्ड भनेको के हो त? सेकेन्ड होइन, पर सेकेन्ड भनेको सेकेन्ड होइन भनेपछि यो सेकेन्डमा भर पर्छ। पर सेकेन्ड भन्नलाई पहिला त सेकेन्ड चाहियो नि त हैन। अप्सन सी यो हर्जमा निर्भर गर्छ। पर सेकेन्ड चाहिँ के हो त? Per second 1 upon second, number of cycles per second भनेकै हर्ज हो हैन। तर चाहिँ हर्जमा निर्भर गर्ने भएको हुनाले यसलाई हामीले तत्जन्य एकाइ भनेको होइन है। यो सेकेन्डमा निर्भर गर्छ। पर सेकेन्ड भन्नको लागि पहिला त सेकेन्ड चाहियो नि त, त्यसकारण यो सेकेन्डमा निर्भर गर्छ। यसको सही जवाफ हो अप्सन नम्बर डी। अब प्रश्न नम्बर 25, कुन भौतिक परिमाणको एकाइ kilogram per meter square per second square हुन्छ? कुन भौतिक परिमाणको एकाइ kilogram per meter square, sorry kilogram meter square per second square हुन्छ? हेर्नुहोस् त, गुरुत्वाकर्षण भनेको बल हो, बलको एकाइ त के हो त? बलको एकाइ न्युटन हो। गुरुत्वाकर्षण एउटा बल हो, बलको एकाइ न्युटन हो, न्युटनको एकाइ त kilogram meter per second square हुन्छ। यहाँ दुईवटा मिटर आयो, त्यस कारणले ए को मिलेन। अप्सन नम्बर बीमा हेर्नुहोस्, सामर्थ्य। सामर्थ्य भनेको के हो त? शक्ति अपन समय हो। शक्तिको एकाइ भनेको के हो त? Kilogram meter per second square हो। त्यसमा अझ सेकेन्ड गऱ्यो भनेदेखि त के होला त? किलोग्राम मिटर स्क्वायर हुँदैन होइन त। कार्यको एकाइ बल इन्टु एफ इन्टु डी हो। कार्यको सूत्र के हो त? एफ इन्टु डी हो। बल इन्टु विस्थापन हो। बल र विस्थापनको गुणन हो। बल भनेको kilogram meter per second square, बलको एकाइ newton, kilogram meter per second square छ, इन्टु फेरि के हुन्छ त? डिस्प्लेसमेन्टको एकाइ के हो त भन्दाखेरि मिटर हो। त्यसकारणले मिटरले फेरि गुणन गरेपछि kilogram meter square per second square हुन्छ। यसकारणले यसको सही जवाफ हो अप्सन नम्बर सी। अब प्रश्न नम्बर 26 मा जाउँ। प्रश्न नम्बर 26 मा के दिएको छ? धाराको टुटी अलि धेरै घुमाउँदा धाराबाट अलि धेरै पानी आउने परीक्षणमा कुन आश्रित चर हो? हेर्नुहोस् त, धाराको तपाईहरू सबैले धारा खोल्दाखेरि हैन, धेरै घुमाउँदाखेरि धेरै पानी आउने अनि थोरै घुमाउँदाखेरि थोरै पानी आउने गर्छ। अब यही प्रश्नमा यही प्रयोगमा आधारित रहेर प्रश्न सोधिएको छ कि धाराको टुटीलाई अलि धेरै घुमाउँदाखेरि धाराबाट धेरै पानी आयो भने आउने जुन परीक्षण छ यो कुन प्रकार, यसमा चाहिँ कुन चाहिँ आश्रित चर हो भनेको छ। आश्रित चर जो हो, आश्रित चर त्यो हो जो हामीले चेन्ज गर्दैनौँ, तर हामीले चलाउने जुन हामीले आफैले परिवर्तन गर्ने जुन चर छ त्यो चरमा आधारित भएर परिवर्तन आफै हुने चर के हो त? आश्रित चर हो। हामीले धाराको टुटी घुमाउँछौँ भने धाराको टुटी घुमाउनु भनेको के हो त? त्यो चाहिँ स्वतन्त्र चर हो। र धाराको टुटी घुमाउँदाखेरि पानी बढ्नु घट्नु, पानीको मात्रा हैन, खस्ने पानीको मात्रा चाहिँ के हो त? त्यो आश्रित चर हो। त्यसकारण यहाँ हेर्नुहोस्, धाराको आकार होइन, धाराको आकार त हामीले कन्स्ट्यान्ट राख्छौँ। टुटीको परिक्रमाको डिग्री यो चाहिँ हामीले चलाउने हो, स्वतन्त्र चर हो। पानीको घनत्व त्यो पनि हामीले नियन्त्रित चरभित्र राख्छौँ। धाराको आकारलाई पनि नियन्त्रित चरभित्र राख्छौँ यो प्रयोगमा। र पानीको मात्रा चाहिँ के हो त? आश्रित चर हो। यसको सही उत्तर हो प्रश्न अप्सन नम्बर सी है त। अब जाउँ प्रश्न नम्बर 27। किन एउटा परीक्षणमा एउटा मात्र स्वतन्त्र चर हुनुपर्छ? एउटा परीक्षणमा एउटा मात्रै स्वतन्त्र चर किन राख्ने त, धेरै राखे हुँदैन भन्ने चाहिँ यो प्रश्न हो है। नम्बर ए, स्वतन्त्र र आश्रित चर बीचको सही सम्बन्ध पत्ता लगाउन है त। स्वतन्त्र र आश्रित चर बीचको सही सम्बन्ध पत्ता लगाउन, किन भन्दाखेरि एउटाभन्दा बढी स्वतन्त्र चर छ भनेदेखि त कुन चर खासमा प्रभाव परेको कुन चर हो भन्ने कुरा थाहा हुँदैन नि त हैन। त्यसकारणले एउटा मात्रै आश्रित चर राख्नुपर्छ अनि एउटा मात्र स्वतन्त्र चर राख्नुपर्छ। स्वतन्त्र र आश्रित चर बीचको सही सम्बन्ध पत्ता लगाउनको लागि हामीलाई के चाहिन्छ त? एउटा मात्र स्वतन्त्र अनि एउटा मात्र आश्रित चर राख्नुपर्ने हुन्छ। त्यसकारण यसको सही जवाफ हो option number A. B, C र डीमा म गएन, बीमा हेरौँ तैपनि नियन्त्रित चरको परिणाम नियन्त्रण गर्न, नियन्त्रित चरको परिणामलाई नियन्त्रण एउटा मात्र स्वतन्त्र चर राखेर नियन्त्रण हुँदैन, नत्र यो परीक्षण गर्न असम्भव छ। असम्भव त होइन, तर सही जवाफ सही सम्बन्ध पत्ता लगाउन गाह्रो हुन्छ, त्यसकारणले असम्भवै चाहिँ होइन। नम्बर डी, समीकरणमा सधैँ एउटा मात्र चर हुन्छ। समीकरणमा सधैँ एउटा मात्र चर त कहाँ हुन्छ, चरहरू त धेरै हुन्छन् हैन, तर हामीले एउटालाई मात्रै स्वतन्त्र चर बनाउँछौँ, एउटालाई आश्रित चर बनाउँछौँ है त। ओके, यसको सही जवाफ हो प्रश्न number A, sorry option number A. अब जाउँ प्रश्न नम्बर 28। समीकरणको एकरूपता कसरी परीक्षण गरिन्छ? समीकरणको एकरूपता परीक्षण गर्ने तरिका के हो? नम्बर ए, वैज्ञानिक परीक्षणद्वारा, वैज्ञानिक परीक्षण गरेर ल्याबमा परीक्षण गरे जस्तै वैज्ञानिक परीक्षणबाट गर्ने हो कि? नम्बर बी, वैज्ञानिक क्यालकुलेटर परीक्षण गरेर, क्यालकुलेटर परीक्षण गरेर के काम हैन त? अप्सन सी, समीकरणको दायाँ र बायाँ दुवैतर्फका एकाइ जाँच गरेर है। अप्सन सी यसको सही जवाफ हो। समीकरणको दायाँपट्टि र बायाँपट्टि दुवैतिरका एकाइहरू जाँच गरिन्छ र दुवैतिरका एकाइहरूमा संलग्न आधारभूत एकाइहरू उही रहेछन् भनेदेखि के हुन्छ? समीकरण एकरूपता छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। नम्बर डीमा सूत्र परीक्षण गरेर है, सूत्र परीक्षण गर्ने भन्दा पनि सबैभन्दा बेस्ट हाम्रो जवाफ के हो त? अप्सन नम्बर सी, किनभनेदेखि यसमा दुवैतिरको एकाइहरूलाई राम्रोसँग एकाइलाई नै जाँच गरिन्छ। सूत्र परीक्षण गरेको भने त घोक्नु पर्यो सूत्र, अनि घोकेको सूत्र मिलेको छ कि छैन बुकमा हेर्नु पर्यो हैन। बुकमा भएको सूत्रसँग घोकेको हामीले लेखेको सूत्र र हामीले घोकेको सूत्र मिलेको छ भनेदेखि के भयो त? त्यो एकरूपता भयो हो। त्यसकारण यो त यो पद्धति भएन, यो त सार्ने पद्धति भयो, चिटिङ पद्धति भयो। यो चाहिँ के हो त? हामीले गर्ने पद्धति भएको हुनाले अप्सन नम्बर सी यसको सही जवाफ। विद्यार्थी भाइ बहिनीहरू, अब आजको लागि म यतिमै स्टप गर्छु किनभने भिडियो लामो भएको छ र ग्रुप एमा सोधिने मल्टिपल चोइस क्वेसनहरू, बहुवैकल्पिक प्रश्नहरू हामीले पाठ 1 को बहुवैकल्पिक प्रश्नहरू हामीले पुरा गरेका छौँ। पाठ 1 बाट सोध्न सकिने एक नम्बरवाला प्रश्नोत्तरवाला चाहिँ प्रश्नहरू जुन छन् समूह खमा, खण्ड खमा यानि कि ग्रुप बीमा सोधिने भेरी सर्ट क्वेसन्स एन्सर्सहरू लिएर म अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म गजाधर केसीलाई बिदा दिनुहोस्। नमस्कार। र तपाईँको साथीभाइहरूलाई पनि जो चाहिँ यसको पहुँचमा हुनुहुन्न उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ यो कुराहरू सिकाउन चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोस्, जसले गर्दाखेरि उहाँहरूले नजानेको कुराहरू अथवा कन्फ्युजन भएको कुराहरू यो भिडियोबाट चाहिँ स्पष्ट हुन उहाँहरूलाई सजिलो हुनेछ। यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार, फेरि अर्को भिडियोमा भेट हुनेछौँ।